घोडा चढेर अब फोटो मात्रै खिच्नुहुन्छ भने 50 रुपियाँ पर्छ। अब सर्ट राउन्ड भन्छ हाम्रो, यहाँबाट चढेर यहाँ तल हाम्रो काउन्टर छ होइन, काउन्टरबाट यहाँ ल्याएको हाम्रो 300 रुपियाँ पर्छ।
यहाँनिर चाहिँ लाइनै छ पूजा सामग्री। अहिले चाहिँ यहाँ व्यवस्थापन राम्रो भएको रहेछ। भन्छ हुरुरे डाँडा। हाम्रो खाना चाहिँ आज यहाँनिर छ। यो जिम्बुले गाली लेखेको छ नि, कन्याम पछाडि देखेको कन्याम, यो साइडमा चाहिँ चियाबारी छ, पर देखेको अन्तु श्री अन्तु डाँडा भन्ने। नमस्कार साथी, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी यो कुटी डाँडा यानि पाथिभरा मन्दिर इलामबाट कन्यामसम्मको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिनुहुनेछ। यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित रहनेछु। साथीहरू, यहाँबाट चाहिँ मन्दिरको जाने ठाउँ भने यो माथि डाँडामा चाहिँ पाथिभरा मन्दिर, मन्दिरबाट यो देखिएको दृश्य यो साइडमा देख्न सक्नुहुन्छ नि। यो इलाम रोड, यता झापा यता इलाम जाने, यो चाहिँ तपाईँको कुटी डाँडा भन्छ। अब हामी यात्रा अगाडि इलामसम्म रहनेछ। हेर्दै गर्नु होला भ्लग कस्तो आउनेछ। अगाडि म इलाममा के के नयाँ चिज थपेको छु त्यो सबै भिडियो राख्नेछु। यहाँनिर चाहिँ लाइनै छ पूजा सामग्री। अहिले चाहिँ यहाँ व्यवस्थापन राम्रो भएको रहेछ। यो स्थानमा चाहिँ पूजा सामग्रीको पाउने ठाउँ। अब अगाडि गएपछि त यो माथि तपाईँको कुहिरो अगाडि चाहिँ मन्दिर, पाथिभरा मन्दिर। यो साइडमा यताबाट झापाबाट आउने हो, यताबाट चाहिँ यो आउन सकिने। सिस्टरले उहाँ आफ्नो ग्राहकलाई बोलाइराख्नु भएको छ। फेरि अब चाहिँ हामी यहाँ आइसकेको छु। म कन्या मिन भन्छ हुरुरे डाँडा। हाम्रो खाना चाहिँ आज यहाँनिर छ। यो जिम्बुले गाली लेखेको छ नि, यता पनि थकाली छ, पर स्काई वाक यो माथि देखेको भने यो चाहिँ तपाईँको इलाम पाँचथर ताप्लेजुङ जाने रुट र खाना हाम्रो यहाँ छ। अब हामी जाँदैछौँ यहाँभित्र। साथीहरू, इलामको हुरुरे डाँडामा जिम्बुले कालीमा चाहिँ आजको हाम्रो खाना हुनेछ यो पसलमा। छुर्पी ललिपप सबै पाउने रहेछ यहाँ, शुद्ध घिउ पनि पाउने रहेछ है। यहाँ हेर्नु त, यो घिउ यहीँ बनाएको घिउ पनि छ र नुहाउने घिउ पनि पाउँछ। इलामको परिकार यहाँ हेर्न सक्नुहुन्छ नि त, कोसेली, इलामको कोसेलीहरू, छुर्पी, ललिपप, यहाँ चक्लेट, कुरमुरे त सबैतिर पाउँछ होइन। यो स्पेसली इलामको चाहिँ यो चिया यही हो होइन। प्रोपाइटर त भित्र हुनुहुन्छ, एकदम जाडो छ नि त, सिसाभित्र हुनुहुन्छ। खाना चाहिँ यहाँबाट भित्र छ हाम्रो, यता जानेछौँ। ल यहाँ अब रेडी खाना, अब यता किचन होइन। अब यहाँ हाम्रो सबको अनुहार अँध्यारो भएको छ नि त, हामी राति नै हिँडेको नि त 12-1 बजीतिर। अनि एक बजे हिँडेपछि भोक कति लाग्यो होला त्यो नि श्री अन्तु भ्याइभरि। यहाँ हामी खाना खाने पुरै तयारीमा छौँ। हेर्दै यहाँको खाना कति मिठो छ कि अहिले म खाना देखाउँदैछु है। साथीहरू, अब हाम्रो खाना चाहिँ आइसकेको छ होइन, एकदम मिठो स्पेसल यहाँको सर्भिस। यतापट्टि टेस्टिङ त अब के भन्नु होइन, एकचोटि आएर खानु होला। मैले यहाँको लोकेसन सधैँ राख्ने गरेको छु। खाना कस्तो रहेछ कुनै? मिठो ठिक छ नि खाना? कन्याम आइपुगेको छौँ। स्पेसली कन्याममा चाहिँ यहाँ कन्याम लेखेकोमा फोटो खिच्ने, टिकटक बनाउने र घुम्ने एरिया यतापट्टि छ। अब नयाँ चिज के के थपेको छ म सबै राख्नेछु भिडियोमा, हेर्दै जानु होला निरन्तर। ल अब चाहिँ हामी कन्याम आइपुगेको छौँ। घोडा चढ्ने, कल्चर ड्रेस लगाउने, चियाबारीमा फोटो खिच्ने स्थान हो यो चाहिँ। यहाँको कोसेली किन्ने लाइनै छ पसलहरू, हामीलाई पर्खेर बसिराख्नु भएको होला।
यतै कहाँ आज छैन क्या भिड। हामी आएको बेला कहिले
माथि देखेको लभ डाँडा है, त्यो झन्डा देखेको चाहिँ लभ डाँडा हो।
कहिले आउँदा नि थिएन त्यतिखेर।
कन्याम
आँखा।
चाहिँ यो कन्याम पछाडि देखेको कन्याम, यो साइडमा चाहिँ चियाबारी छ, पर देखेको अन्तु श्री अन्तु डाँडा भने यो चाहिँ साइडमा तपाईँको अहिले चिया देख्नुहुन्छ नि, यो साइडमा आएर कल्चर ड्रेस लगाएर फोटोहरू खिच्ने पर परसम्मको दृश्यहरू देखिएको छ। यो चाहिँ स्पेसली कन्याम। यहाँबाट तपाईँको हामी यो पारीको डाँडामा श्री अन्तु नेपालको पहिलो झुल्के घाम भने पारीपट्टि दार्जिलिङ र प्लस यो माथि लभ डाँडा। यता तपाईँको इलामको पाँचथर ताप्लेजुङसम्म जाने बाटो यो रह्यो।
मुनि मुनिको दृश्यहरू एकदम राम्रो छ। यो कटेजहरू खुलेको छ, चियाबारी। साथीहरू यो चाहिँ कन्यामको दृश्य, यो बसेर शीतल ताप्ने र साइडमा चिया बगान, दुईपट्टि तपाईँको देखिएको चाहिँ रेस्ट बस्ने हो भने माथि सिधै लभ डाँडा देखिरहेको छ, देख्न सक्नुहुन्छ आनन्द। यो साइडबाट रिभरमा भ्यूहरू पारी अन्तु यो चियाबारी। साथीहरू यहाँ आएपछि तपाईँहरूले चाहिँ साइक्लिङ गर्नु पऱ्यो भने चाहिँ कति एरिया र कुन टाइम, र यहाँ भाइसँग म स्वयं राख्दैछु होइन, यो एरियाको कति लाग्ने रहेछ।
छ त हाफ एन आवर 300 र हाम्रो राउन्डको लागि 200 छ।
हजुर,
सबभन्दा कम्ती सर्ट राइडको लागि यहीँ गर्दा चाहिँ हाफ एन आवर 1 घन्टाहरू चाहिँ तपाईँ चिया बगान साइड, गार्डन साइडहरू ट्रेलहरू गरेर आउँदा भयो तपाईँको त्यो चाहिँ।
यो चाहिँ ठ्याक्कै तपाईँको कन्याम लभ डाँडा चढ्ने छेउमा छ होइन। भाइहरूको यहाँ नम्बर, कन्ट्याक्ट नम्बर पनि रहेको छ यहाँ मुनि। र यो चाहिँ लभ डाँडाको छेउमा छ। यो साइडमा आउँदाखेरि यहाँ देख्नु यो साइडमा घोडाहरू चढ्नेको नजिक चाहिँ छ यो हेर्नु।
मऱ्यो मऱ्यो। ओइ मऱ्यो ओइ कसले हल्लाएको मान्छेले? ओइ ल कहाँ आयो? ओइ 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 के हो त्यो? ओइ आगो बलो आयो आयो मऱ्यो ला सोके ला मऱ्यो ला भगवान्।
साथीहरू तपाईँ कन्याम आउनु भयो भने चाहिँ अब यो घोडा चढी चाहिँ कति रुपियाँ लाग्नेछ र कति एरिया रहनेछ, स्वयं उहाँहरू सञ्चालकसँग म केही कुराहरू राख्नेछु।
एउटा प्याकेज हुन्छ, त्यही प्याकेज अनुसार चाहिँ घुमाउँछौँ सर हामी।
हजुर, कुन कुन कति कतिको प्याकेज हुन्छ रे?
जस्तै हाम्रो घोडा चढेर अब फोटो मात्रै खिच्नुहुन्छ भने 50 रुपियाँ पर्छ। अब सर्ट राउन्ड भन्छ हाम्रो, यहाँबाट चढेर यहाँ तल हाम्रो काउन्टर छ होइन, काउन्टरबाट यहाँ ल्याएको हाम्रो 300 रुपियाँ पर्छ। त्यस्तै अब गार्डनतिर घुमेको चाहिँ तपाईँको यो 1000को छ एउटा, 1500, 2000, 2500सम्मको हाम्रो रेट प्याकेज त्यस्तो हुन्छ।
मतलब यो एनी टाइम हुन्छ नि, जुनै यहाँ कुनै बार केही उसले रोक्दैन होइन, हर दिन हुन्छ है।
एनी टाइम हुन्छ सर। बार यहाँ हर दिन हुन्छ सर, हर दिन हुन्छ। घोडा भनेको चाहिँ यहाँ जस्तै बर्खामा पनि सबै घोडा नआए पनि के कति घोडा चाहिँ यहाँ कन्याममा
कति जति सञ्चालनमा छन् घोडाहरू अहिले?
39वटा छ, 39वटा छ।
ए 39वटा छ।
तर सबै घोडाहरू चाहिँ अहिले अब जस्तै यो पालो सिस्टम, क्यु सिस्टमले गर्दाखेरि चाहिँ सबै आउँदैन। त्यसले गर्दा अब हजुर, हामी यहीँको स्थानीय हजुर।
हजुरको यहीँ स्थानीय हुनुहुन्छ नि हजुरहरू? के आइराखेको छ अहिले? आगो
यो को यो
माथिबाट कति रमाइलो देखिन्छ, के देखिन्छ त्यो भिडियोमा राख्नेछु। म यहाँ माथि जाँदैछु लभ डाँडातिर। साथीहरू यो चाहिँ लभ डाँडाबाट देखिएको दृश्य तलको परसम्म देख्न सकिन्छ कन्यामको चियाबारी एरिया रोड परसम्म देख्न सक्नुहुनेछ। साथीहरू यो साइडमा चाहिँ कञ्चनजङ्घा हिमालय मजाले देखिएको छ। यो साइडको दार्जिलिङको भाग श्री अन्त यो भइहाल्यो। माथिबाट देखेको दृश्य यो तपाईँको आनन्द कञ्चन यहाँ एकदम ऊ भइरहेको छ होइन। साथीहरू यो स्थानमा चाहिँ स्कुल रहेको र यसको पछाडि तपाईँको चियाको फ्याक्ट्री छ र वरिपरि चियाबारी स्कुल रहेको छ। यहाँ चाहिँ भने यसको सिधै माथि चाहिँ तपाईँको लभ डाँडा हो। साथीहरू यहाँबाट चाहिँ तपाईँको यी घोडा चढी चाहिँ यहाँबाट छ, बिचमा पनि पाउनेछ भने यो एरियामा तपाईँको घोडा कुन घोडा चढ्ने हो र कति एरिया यहाँ पालो पनि रहनेछ। यहाँ देख्नुभएको छ नि यो स्थानमा चाहिँ घोडा चढी यहाँ परसम्म घोडाहरू छ, कति एरिया जाने त्यही अनुसारको मूल्य छ यहाँ। साथी के किनेको? हेलो, के किन्दै हुँदैछ? कसरी किलो रहेछ? के भन्छ यसलाई चाहिँ?
यसलाई चुचे करेला भन्छ, यसलाई इस्कुस भन्छ दाजु।
यो दाल चुचे करेला
यसो पहाडको अर्ग्यानिक चिज खाउँ भन्ने होइन लागिरहेको हामीलाई चाहिँ।
सबै पहाडकै हो यो?
यो पहाडको अर्ग्यानिक भन्दै हुन्छ हाम्रो यहाँ काकाले।
ल, कसरी किलो छ यो इस्कुस चाहिँ?
काकाले यहाँ राम्रोसँग।
20 रुपियाँ केजी।
मतलब यो ठुलो पनि उता सानो पनि।
ए सानो त 100,
अनि त्यो उयो यो तरुल
त्यो तरुल सिमली तरुल 80 रुपियाँ केजी, आम्बाको 100 रुपियाँ।
अम्बा 100 रुपियाँ किलो। सबै यतै हो, इलामकै हो यो।
यहीँकै हो।
ए ल, अर्ग्यानिक रहेछ सबै, इलामकै रहेछ त हौ यो। यहाँ हुरुरे रेस्टुरेन्ट एकदम राम्रो डिजाइनले साइड पछाडि।
यो कन्याम
कन्याममा के पान पसल हो यो? लक्ष्मी पान पसल है। यहाँ आउँदाखेरि भेटिँदो रहेछ। कुन पान के हो पानको नाम?
पान खाने सान देखाउने।
कन्याममा सेलरोटी पनि पाउने, आलु चप सेलरोटी तातो तातो बनाउनु हुँदैछ। यहाँबाट यतापट्टि उहाँको पसल, यता डाँडा कपडा बेचेको पछाडिपट्टि रहेछ। ठुलोवाला 120 वाला हो त, राम्रो छ।
ठिक छ भाइ।
ठिक छ, ठिक छ। छुर्पी किन्दै स्थानमा कन्याममा कल्चर ड्रेस लगाउने, छुर्पी ललिपप किन्ने, कल्चर ड्रेस लगाउने, फोटो खिच्ने सबै यता छ है। ए राम्रो राम्रो बनाउनु हुँदैछ उहाँहरूले, आफ्नो आफ्नो कल्चर ड्रेसमा लिएर खिच्ने स्थान। गरगहनाहरू लगाएर राम्रो भएर चट्ट हुने ठाउँ चाहिँ यता छ है।
हजुर, हामी बेहुली जस्तै बनाएको।
ल यहाँ पनि छ, तपाईँहरू आउनुभयो भने यो ठ्याक्कै यो गेट यताबाट आउने बित्तिकै पिकनिक स्पोटको यतापट्टि चाहिँ उहाँको के छ नाम, यो पसलको नाम केही छ?
पसलको नाम स्टल हुन्छ पसल।
हजुर हो, के के पाउँछ यहाँनिरको? इको अर्ग्यानिक हो सबै चिज।
अर्ग्यानिकहरू पाइन्छ नि,
खोर्सानी, यहाँ टिमुरको ललिपप, बिस्कुट सबै अर्ग्यानिक चाहिँ पाउने स्थान यो लाइनै ठेलामा छ।
ललिपप, चक्लेटहरू।
यो स्थानमा देख्न सक्नुहुन्छ। यहाँ छ नानाको खाजा घर, स्पेसल चाहिँ यहाँ साम्पुङ खाजा घर शुद्ध शाकाहारी पाउने। सन्दीपको खाजा घर कहाँनिर पर्छ यो ठाउँ? यो पिकनिक स्पोटको अगाडि पिकनिक स्पोटतिर है। हो ल, हो झापाबाट आउँदा देब्रे र यो दुईजना अर्कै भइसक्नु भएछ नि यहाँ त। अघि हामी उता गएको थियौँ, लामा ड्रेस लगाएर नचिनिने हुनुभएछ। ए बाबा त यो चिन्ने हो गुरुङ, लो गुरुङ र ड्रेसमा। हेलो गर्नुहोस् त, यहाँ आउनु भइरहेको छ। ल यो हेर्नुहोस् है, यहाँ यस्तो मजाले हुने रहेछ। यहाँ ल छानी छानी चढ्न पाउने घोडा। साथीहरू यहाँ चाहिँ कन्याम लेखेको फोटो खिच्ने स्थान यतापट्टि छ। यहाँ फोटो खिच्ने, टिकटक बनाउने, कुन कुन कतिको खिच्ने, यो फ्रेम गर्ने ठाउँ फोटोको आफ्नो आफ्नो मूल्य छ। यहाँ कत्रो बनाउने त्यही अनुसारको फोटो यहीँ खिचेर तयार गरिन्छ। तल तल होमस्टेहरू यो बस्नको लागि भने यो पर पारिसम्म इन्डियाहरू देखेको छ। यो साथीहरू यो स्थानबाट चाहिँ यो कन्याम लेखेकोबाट चाहिँ दृश्य हेर्नुहोस् ल, सिङ्गल फोटो खिच्ने स्पेस राम्रो भएको। यहाँबाट सट्ट पारिपट्टि लभ डाँडासहित कञ्चनजङ्घा पनि देखिरहेको छ। यहाँ पर हिमाल चाहिँ यहाँ पर देख्न सक्नुहुन्छ कञ्चनजङ्घा हिमाल। कन्याम। साथीहरू अब हामी चाहिँ कन्यामबाट बाई कन्याम गरेर अगाडि हिँड्दैछौँ। हाम्रो भिडियो कस्तो लाग्यो त? देश विदेशमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर मोहिनी भ्लगमा सधैँ उपस्थित रहनेछु। नेक्स्ट भिडियो अब म लिएर अरू ठाउँमा आउँदैछु। निरन्तर भ्लगमा रहिरहनु होला। मोहिनी भ्लगलाई सब्सक्राइब गरेर जोडिनु। नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर आउनेछु। साथीहरू भिडियो कस्तो लागिरहेको छ? मैले यो कन्यामको सम्पूर्ण जानकारी दिन कोसिस गरेको छु। यसरी नै निरन्तर नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारी सहित मोहिनी भ्लग लिएर म सधैँ उपस्थित रहनेछु।
जति पनि साथीहरूले भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरेर मसँग जोडिएर यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आज कन्यामको स्पेसली भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।